बहिनी, यसपालिको वर्ल्ड कप कुन देशले जित्छ जस्तो छ? नेपाल। नेपाल। हेलो, नमस्ते। आज चाहिँ म घुम्दै पाटनको दरबार स्क्वायरमा आएको छु। अनि यहाँ पनि म अस्ति जस्तै यसपालिको वर्ल्ड कप कुन देशले जित्छ र तपाईँ कुन देशको समर्थक हुनुहुन्छ भन्ने र नै सोध्नेछु। र यहाँको मठ मन्दिरहरू कसरी बनेको छ, के गरेर बनेको छ, त्यो पनि म देखाउँछु। र अब चाहिँ म यहाँको जति पनि यहाँ मानिसहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सोध्न गइरहेको छु। Let's follow me. भाइहरूलाई सोध्दै जाँदैछु। एक्सक्युज मी भाइ, यसपालिको वर्ल्ड कप कुन देशले जित्ला जस्तो लाग्छ? भाइ कुन देशको समर्थक हो?
म चाहिँ फ्रान्सको।
अनि बाबु तिमी चाहिँ?
अर्जेन्टिना।
तिमी अर्जेन्टिनाको?
हजुर।
अनि अर्जेन्टिनाले जित्यो भने खुसीले आँसु झार्छौ कि रुन्छौ?
आँसु झर्छ होला।
आँसु झर्छ होला। अनि तिमी चाहिँ भाइ?
म त धुरु धुरु रहिदिन्छु।
अनि तिमी चाहिँ कुन एम्बापेको फ्रेन्ड हो?
अँ।
अनि तिमी चाहिँ मेसीको?
मेसीको।
ए ल त भाइ, ल धन्यवाद। ल भाइ, यसपालिको वर्ल्ड कप कुन देशले जित्ला जस्तो छ?
खै त्यो थाहा छैन मलाई, गेमै हेर्दैन।
ए ल हस् त। उहाँले भन्नुभयो उहाँ गेमै हेर्दैन भनेर। आफ्नो कुरा हुन्छ, कसैले हेर्नुहुन्छ कसैले हेर्नु हुँदैन होइन, हेर्नै पर्छ भन्ने पनि छैन, आफ्नो खुसी हो। र म चाहिँ उहाँहरूलाई सोध्न गइरहेको छु। एक्सक्युज मी दाइ, यसपालिको वर्ल्ड कप कुन देशले जित्ला जस्तो लाग्छ वा तपाईँ कुन देशको समर्थक हो?
म त पोर्चुगलको हो, तर जित्नु चाहिँ अर्जेन्टिना जित्छ।
ए, तपाईँ समर्थन चाहिँ पोर्चुगललाई गर्नुहुन्छ? हजुर चाहिँ?
मैले त्यो के अरे त्यो रोनाल्डो के अरे पोर्चुगलको।
पोर्चुगल।
ए हो।
ए तपाईँ पनि पोर्चुगलै हो? ए हस् त।
त्यति त्यतिकै हेर्ने बानी छैन फुटबल मेरो चाहिँ।
हजुर हजुर, तपाईँ पनि एउटा आफ्नो समर्थन हुन्छ नि होइन? ए हस् त, धन्यवाद। र उहाँहरूले दुइटैले पोर्चुगल भन्नुभयो र पोर्चुगल चाहिँ हिजो बराबरीमा छ, 1-1 गोलमै छ। र यसैकोमा म हिँड्दैछु र अहिले चाहिँ म यो पाटन दरबार स्क्वायरमा छु। र यो चाहिँ अब ऐतिहासिक भन्नुपर्छ, यसलाई चाहिँ ऐतिहासिक नै हो यो। र म उहाँलाई नै सोध्नु एक्सक्युज मी सर, यसपालिको वर्ल्ड कप कुन देशले जित्ला जस्तो लाग्छ?
हम लोग हिंदी हिंदी हिंदी।
उहाँलाई चाहिँ बोल्ने इच्छा रहेनछ र उहाँले बोलेको मैले केही पनि बुझिनँ, सायद उहाँ टेन्सनमा हुनुहुन्छ होला। एक्सक्युज मी म्याम, तपाईँ फुटबल हेर्नुहुन्छ? यसपालिको वर्ल्ड कप कुन देशले जितोस् भन्ने चाहनुहुन्छ? तपाईँ कुन देशको समर्थक हो?
म पोर्चुगल।
पोर्चुगलको हो? ए पोर्चुगल त हिजो बराबरी भयो त।
तर जितोस् भन्ने चाहन्छु।
जितोस् भन्ने चाहनुहुन्छ? हस् त, धन्यवाद।
सोध्दैछु, ऊ पनि भर्खर स्कुलबाट आएको छ। एक्सक्युज मी बाबु, यसपालि वर्ल्ड कप कुन देशले जित्ता जस्तो छ? तिमी कुन देशको समर्थक?
पोर्चुगल। पोर्चुगल।
पोर्चुगलको।
यस।
अनि हिजोको रातिको हेऱ्यो त?
हेऱ्यो।
अनि कस्तो लाग्यो त?
राम्रो लाग्यो।
ए, राम्रो लाग्यो। ए भनेपछि तिमी पोर्चुगलको समर्थक हो? ल त बाबु ल। एक्सक्युज मी नानी, यसपालिको वर्ल्ड कप कुन देशले जित्छ जस्तो छ? तिमी कुन देशको समर्थक हो? नबोल्ने? नबोल्ने? थाहा छैन। ल ल ल, ठिक छ नानी। बहिनीलाई अलिकति अप्ठ्यारो लाग्यो, लाज लाग्यो। पहिलोचोटि बोल्दाखेरि होला सायद, पहिलोचोटि क्यामेरामा बोल्दाखेरि जसलाई पनि अप्ठ्यारै हुन्छ। मलाई पनि पहिलाचोटि बोल्दाखेरि अप्ठ्यारो अप्ठ्यारो नै भएको थियो। फुटबल भनेको प्रायः जसो स्कुलको भाइ बहिनीले नै हेर्छन्। अब म अर्को दुईवटा तिनवटा भाइहरू आएको छु, म उनीहरूलाई पनि सोध्छु। एक्सक्युज मी भाइ, यसपालिको वर्ल्ड कप कुन देशले जित्छ जस्तो छ? तिमी कुन देशको समर्थक हो?
फ्रान्स र अर्जेन्टिना हुनसक्छ। रोनाल्डोले आज औकात देखाइदियो, फ्रान्स र अर्जेन्टिनामा हुनसक्छ।
अनि तिमी चाहिँ भाइ?
फ्रान्स नै हो।
फ्रान्स नै हो। अर्को भाइ खोइ त? भाइ तिमी चाहिँ कुन देशको?
पोर्चुगल।
पोर्चुगल। अनि पोर्चुगलको आज रातिको गेम हेऱ्यो त? हेरे होइन? कस्तो लाग्यो त?
अहिले त राम्रो।
राम्रो लाग्यो। एक्सक्युज मी म्याम, यसपालिको वर्ल्ड कप कुन देशले जित्छ जस्तो छ वा तपाईँ कुन देशको समर्थक?
अर्जेन्टिना, अर्जेन्टिना।
अर्जेन्टिना। हस् त। र उहाँ चाहिँ अर्जेन्टिना भन्नुभयो। प्रायः जसो बोल्नलाई साह्रै अप्ठ्यारो मान्नुहुन्छ, तर अब लाइभमा टिकटक लाइभमा टिकटकमा चाहिँ मजाले बोलेको सुनिन्छ, तर अलि यस्तो बेला चाहिँ बोल्न अलि अप्ठ्यारो मान्नुहुन्छ। हुनसक्छ अप्ठ्यारो भएर पनि होला। र यो चाहिँ भयो कृष्ण मन्दिरको एउटा पानीको फरा जस्तो छ यहाँ, पानी हुन्छ। एक्सक्युज मी भाइ, यसपालिको वर्ल्ड कप कुन देशले जित्छ जस्तो छ? भाइ कुन देशको समर्थक हो?
पोर्चुगल।
उहाँले पोर्चुगल भन्ने, भाइले पोर्चुगल भनेको। ए ल भाइ, कुन देशको समर्थक हो भाइ?
Ronaldo, Ronaldo, Portugal only.
Ronaldo. बहिनी चाहिँ थाहा भएन। अनि म पोर्चुगलको हिजोको रातिको गेम हेऱ्यो त?
हेरेन।
हेरेन? हेरेको छैन। तैपनि समर्थक चाहिँ पोर्चुगलको, रोनाल्डोको।
पोर्चुगल, रोनाल्डो।
ए यस्तो परेवाहरू मजाले चारा खाइरहेछन्। परेवै परेवा, कस्तो आरामले। एक्सक्युज मी बहिनी, यसपालिको वर्ल्ड कप कुन देशले जित्छ जस्तो छ? तिमी कुन देशको समर्थक हो?
म त कुनैको होइन।
तिमी चाहिँ नानी, तिमी पनि होइन? ए हेर्दिनँ? ल ठिक छ, आफ्नो चोइस हो। बहिनीले हेर्दिनँ भन्यो, झस्याङ्ग पनि भयो। अब यसै गरी म सोध्न गइरहेको छु, उहाँ जो आउँदै हुनुहुन्छ उहाँलाई पनि सोध्न गइरहेको छु म। अब हेरौँ उहाँहरूले के जवाब दिनुहुन्छ। एक्सक्युज मी बहिनी, यसपालिको वर्ल्ड कप कुन देशले जित्छ जस्तो? अर्जेन्टिना।
उहाँले अर्जेन्टिना भन्नुभयो, एउटाले सरी भन्नुभयो। ठिक छ, आफ्नो चोइस हो, कसले गर्ला कसले नगर्ला कसले जित्ला। एक्सक्युज मी सर, यसपालिको वर्ल्ड कप कुन देशले जित्छ जस्तो छ? तपाईँ कुन देशको समर्थक हो?
I don't know, I'm getting late.
A you getting a late. मलाई एकदम ढिला भइसकेको छ अरे। नेपाली जस्तो पनि हुनुहुन्छ, इङ्ग्लिस बोल्नुहुन्छ, अब इन्डियन जस्तो पनि हुनुहुन्छ। इङ्ग्लिस मिल्यो मिल्यो त्यो चाहिँ थाहा भएन, अब ठ्याक्कै बोलिदिनु भयो उहाँले। त्यो सोध्ने क्रममा म एउटा बहिनीलाई सोध्न गइरहेको छु, बहिनी कुन देशको समर्थक हुनुहुँदो रहेछ? एक्सक्युज मी बहिनी, यसपालिको वर्ल्ड कप कुन देशले जित्छ जस्तो छ? तिमी कुन देशको समर्थक हो?
म हेर्दिनँ, मलाई मन पर्दैन।
ए फुटबल मन पर्दैन, ओके ठिक छ। र बहिनीले मन पर्दैन भन्नुभयो, ठिक छ, आफ्नो आफ्नो कुरा हो। कुन देशको समर्थक हो?
म के भन्छ, ब्राजिल।
कुन देशको?
ब्राजिल।
ब्राजिलको। अनि ब्राजिलको खेलाडी कुन चाहिँ मनपर्छ तपाईँलाई?
मलाई त्यो नाम थाहा छैन फेरि।
नाम थाहा छैन। अस्ति ब्राजिलको खेल हेर्नुभयो?
हेरेँ।
हेरिदिनु भएन? ए तर तपाईँ समर्थक चाहिँ ब्राजिलको? हजुर। ए अनि तपाईँ चाहिँ सर कुन देशको हो?
म त मेसी हो।
मेसी अर्जेन्टिना हो। अनि अस्ति अर्जेन्टिनाले त 3 गोल हान्यो नि, खुसी हुनुभयो?
अर्जेन्टिना। एकदम।
एकदम खुसी हुनुभयो?
एकदम दामी।
ए हेर्नुभयो राति फुटबल?
मस्तले हजुर।
ए मस्तले हेऱ्यो।
मस्तले हेऱ्यो।
फाइनलमा जान्छ त अर्जेन्टिना?
तर अब खेलले दिन्छ अरू भन्ने कुरो। अब खेल खेल्दैखेरि के के हुन्छ कसो हुन्छ, अब खेलको विषयले अब अरू पनि खेलाडीहरू पनि त्यो अनुसार हुन्छ होइन।
हजुर।
अब सबै अब उसले मात्रै जित्छ भन्ने कुरो होइन।
हजुर, जस तपाईँ चाहिँ उसको समर्थन अर्जेन्टिनाको।
अरूहरूले पनि अर्जेन्टिनाको समर्थक।
ओके हस् त, धन्यवाद सर। एक्सक्युज मी सर, तपाईँ कुन देशको समर्थक हो?
म त फ्रान्सको हजुर।
फ्रान्सको हो।
हजुर।
अनि फ्रान्समा कुन खेलाडी मनपर्छ? एम्बापे?
एम्बापे हो।
ए अस्ति हेर्नुभयो त खेल?
3 गोल, 2 गोल हान्यो।
2 गोल हान्नुभयो। अनि गोल हान्दाखेरि खुसीले हाँस्नुभयो कि रुनुभयो?
कहाँ रुनु, कहाँ रुनु, खुसी भइहाल्यो।
रुनु। एक्सक्युज मी सर, यसपालि तपाईँ कुन देशको समर्थन हो? टी सर्ट त तपाईँले अर्जेन्टिनाको लाउनु भएको छ, जहिले पनि यसैको हो।
अनि यसैको हो, जहिले पनि यसैको।
ए अस्तिको फुटबल हेर्नुभयो?
हो, हेरेँ।
ए खुसी हुनुभयो?
एकदम।
ए हस् त, धन्यवाद। क्रममा चाहिँ म उहाँ बालाई पनि सोध्न गइरहेको छु, बा चाहिँ कुन देशको समर्थन हुँदो रहेछ?
नेमार।
एक्सक्युज मी बा, यसपालिको फुटबलमा तपाईँ कुन देशको समर्थन हो?
ब्राजिल।
ब्राजिलको हो।
हो।
ब्राजिलको खेल मनपर्छ हो बा?
हो।
ए हस् त, धन्यवाद बा। भाइ बहिनीहरू देख्यो र म उहाँहरूलाई पनि सोध्न गइरहेको छु, उहाँहरू चाहिँ कुन देशको फ्यान हुन्छ भनेर। र एक्सक्युज मी बहिनी, वर्ल्ड कप हेर्छौ?
हजुर, हेर्छु हल्का हल्का।
अनि तिमी कुन देशको फ्यान हो?
पोर्चुगल र फ्रान्सको।
पोर्चुगल र फ्रान्सको दुइटाको?
हजुर। हजुर।
ए अनि आजको पोर्चुगलको गेम हेऱ्यौ त,
हजुर, हेरेँ।
कस्तो लाग्यो?
ठिकै, अब एक्सपेक्टेसन गरे जस्तो चाहिँ अलिक भएन, तर राम्रो थियो।
ए ल त धन्यवाद बहिनी। अनि
हस्, धन्यवाद।
भाइ चाहिँ कुन देशको फ्यान हो?
ब्राजिलको।
ब्राजिलको हो। ब्राजिलको को नेमार मनपर्ने?
अँ।
ए अनि अस्ति ब्राजिलको खेल हेऱ्यौ त?
हेरेँ।
ए अनि एक गोलमै अड्क्यो त।
हजुर।
एक्सक्युज मी सर, यसपालिको वर्ल्ड कप कुन देशले जित्छ जस्तो छ? तपाईँ कुन देशको समर्थक हो?
म अर्जेन्टिना।
अर्जेन्टिनाको हो सर। अस्ति अर्जेन्टिनाले त 3 गोल हान्यो भने खुसी हुनुभयो होला नि?
ए खत्रै।
ए खतरा हान्नुभयो। हस् त धन्यवाद सर। म यहाँ आएको पनि 2-3 घन्टाभन्दा बढी भइसकेको छ। अब सबैलाई सोधेँ, कोही पोर्चुगल, कोही अर्जेन्टिना, कोही ब्राजिल, कोही जर्मनी, भन्नुभयो, तर म चाहिँ ब्राजिलको समर्थक हो। म चाहिँ ब्राजिललाई समर्थक गर्छु। अनि मेरो परिवारमा चाहिँ मेरो वाइफले चाहिँ अर्जेन्टिनालाई गर्छ, अनि मेरो बाबुले चाहिँ फ्रान्सलाई गर्छ, मेरो छोरीले चाहिँ पोर्चुगललाई गर्छ। हाम्रो चारजना चाहिँ चारजनामै डिभाइड छौँ। अनि तपाईँहरूलाई मेरो भिडियो, हाम्रो भिडियो कस्तो लाग्छ, के लाग्छ, कृपया कमेन्ट गर्नुहोला। यदि तपाईँहरू पनि कुनै देशको समर्थन गर्नुहुन्छ भने कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। हामीलाई साथ र सपोर्ट पनि गर्नुहोला। यस्तै नयाँ र नौलो भिडियोहरूको लागि हामीलाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। केही कमजोरी, केही कमी कमजोरी छ भने कृपया हामीलाई भनिदिनु होला कि यसरी जानुपर्छ भनेर। हामी तपाईँहरूले भनेको सबै पुरा गर्नेछौँ र यस्तै नयाँ र नौलो भिडियोहरू हेर्दै जानुहोला। हस् त, आजलाई धन्यवाद। Bye bye, see you next time.